Thank you.
दिपा नमस्ते, दिवा दिदी नमस्ते, ह्याप्पी चैत दसैँ। Thank you.
हेरिसक्यो? ए ल,
बोल।
भयो के नमुना जमा
ए बाटो छोड्नु हो केटा।
भयो कि?
अहिले नेपालको एसईई एक्जाम पनि चलिरहेको छ। एक क्लासदेखि अहिले 12 क्लाससम्मको एक्जाम चलिरहँदा पनि आज गोपीकृष्ण मुभिजमा मात्रै होइन, नेपालको सबै हलमा चाहिँ चलचित्र हाउसफुल छ भन्ने कुरा चाहिँ रेकर्डहरू आइरहेको छ। हामीले विभिन्न हलहरूमा बुझिरहेका छौँ र गोपीकृष्ण मुभिजकै कुरा गर्ने हो भने पनि तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यो कम्पाउन्डभरि दर्शकहरू हुनुहुन्छ, कलाकारहरू आउनु भएको छ। यो निकै सन्तोषजनक चलचित्र व्यवसाय भइरहेछ अहिले। र हामीले चाहिँ अहिले यति पब्लिकहरूले चाहिँ हेर्नुहुन्न कि भन्ने एउटा हामीलाई शङ्का थियो, किनकि यो चलचित्रहरू यो फिल्ममा बिदा नपर्दाखेरि नेपाली चलचित्रको व्यापार अलिकति खच्किने सम्भावना हामीले देखेका थियौँ। तर यो 17 गतेले त्यसलाई पनि तोडेर निकै राम्रो व्यवसाय गर्न सफल भएको छ। यो यत्रो एक्जाम चल्दाखेरि पनि यति यो हाउसफुल हुनु भनेको एकदमै सकारात्मक पक्ष छ। यसले अझै यो चलचित्र एक हप्तापछि जब नेपालका सबै एक्जामहरू सिद्धिन्छन्, अहिले 1 क्लासदेखि 12 क्लाससम्मको एक्जामहरू चलेको अवस्था छ, त्यो एक्जाम सिद्धिएपछि चाहिँ चलचित्रले चाहिँ हामीले सोचेभन्दा निकै राम्रो व्यवसाय गर्ने कुरामा हामी अझै उत्साहित भएका छौँ।
जस्तो तपाईँको घर यहीँ पारिपट्टि छ र तपाईँ सुटुक्क बिहान चाहिँ प्रायः फिल्महरू हेर्नुहुन्छ, यो फिल्म हेर्नुभयो भने तपाईँले
मैले यो फिल्म हेरेको छैन यथार्थमा, आज हेर्ने पक्षमा छु म। यो फिल्म अब अहिले 2 बजेको सो हेर्ने भनेर मैले चाहिँ नि प्लानिङ बनाएको छु। म यो फिल्म हेर्ने यसको चाहिँ यथार्थ
एउटा अपेक्षा के छ क्या? हरिवंश दाई, मदन कृष्ण दाई, किरण केसी, एउटा सारा टिम चाहिँ यो फिल्ममा लागि परेको छ। फिल्म हेर्ने एउटा एक्सपेक्टेसन के छ एज अ तपाईँको चाहिँ एक्जिबिटर चाहिँ?
यो एउटा चलचित्र उद्योगकै लागि एकदम खुसीको कुरा हो। एउटा हरिवंश दाई, मदन कृष्ण दाई लगायतको टिमले आज धेरै वर्षपछि एउटा चलचित्रहरू बनाउनु भएको छ र यो उहाँहरूको लागि मात्र नभएर पनि यो चाहिँ नेपाली चलचित्र उद्योगकै लागि चाहिँ यो राम्रो कुरा हो भन्ने मलाई लाग्छ। उहाँहरू जस्तो एउटा यो क्षेत्रमा स्थापित हुनुभएको मान्छे, यस क्षेत्रलाई माया गर्ने मान्छेले आज एउटा चलचित्र बनाउनु भएको छ र यो उहाँहरूको चलचित्र हेरेपछि चाहिँ एउटा मलाई के महसुस हुन्छ भने यो मेरो व्यक्तिगत कुरा हो र यो मलाई लाग्छ अरूलाई पनि त्यस्तै भएको होला जस्तो लाग्छ। अहिले नेपालमा विभिन्न चाहिँ राजनीतिक कुराहरूदेखि लिएर देशका विभिन्न ठाउँमा गयो भने कुनै पनि ठाउँमा एउटा रमाइलो गर्ने वातावरण छैन। हरेक ठाउँमा गयो भने टेन्सन, घरमा टेन्सन छ, बाहिर निस्को टेन्सन छ, बाटोमा गयो धुलो धुवा छ, हरेक क्षेत्रमा चाहिँ मान्छेहरूले चाहिँ एउटा टेन्सनको अनुभूति पाएका छन्। र नेपालमा चाहिँ अहिले एउटा मनोरञ्जन गर्ने साधन के हो भन्दा चलचित्र। र चलचित्रमा पनि एउटा मान्छेलाई हलमा गएपछि हाँस्न पाए हुन्थ्यो, इन्टरटेनमेन्ट गर्न पाए हुन्थ्यो, रमाइलो गर्न पाए हुन्थ्यो भन्ने कुरा एउटा उद्देश्यले जुन मान्छेहरू हलसम्म आउनुहुन्छ र हलबाट चाहिँ त्यो कुनै चलचित्रहरू जुन इन्टरटेनमेन्ट कम भयो भने दर्शकहरू अलिकति ओहो हामीले
मैले तपाईँलाई रोकेँ, अलिकति लामै भयो, सिधा समीक्षा गरिदिनु कि दसैँ पछाडि जति पनि फिल्महरू रिलिज भए त्यसको ओपनिङ डे कलेक्सन चाहिँ अलिकति कम भएको छ, एक्सपेक्टेसनभन्दा कम भएको छ। यो किन भइरहेछ, यस्तो किन भइरहेछ?
यो वास्तवमा यो अहिले मैले यहाँलाई भनिसकेँ, यो नेपालमा अहिले एक्जाम कक्षा 1 देखि नर्सरीदेखि कक्षा 12 सम्मका एक्जामहरू चलिरहेका छ। त्यो कारणले पनि हाम्रो अपेक्षा अनुसार अलिकति चलचित्र जुन एउटा चाहिँ हुनुपर्ने थियो त्यो हुन सकेको छैन।
जस्तो शनिबार चाहिँ एकदम अचकाली बिजनेस हुने, शुक्रबार त्यो लेभलको नहुने ठुलो फिल्मको पनि, भनेपछि अब हामीले शनिबारै फिल्म रिलिज गर्नुपर्ने दिन आइरहेको हो त, तपाईँ के भन्नुहुन्छ?
त्यो होइन, त्यो पक्कै पनि होइन, किनभने शुक्रबार पनि धेरै फिल्महरू हाउसफुल भएका दिनहरू छन्, रेकर्डहरू छन् र यही फिल्म पनि
मैले पछिल्लो दसैँ यताको कुरा गरिरहेको छु।
दसैँ यता पनि फिल्महरू नराम्रो चलेको होइन, राम्रो फिल्महरू शुक्रबार यो आजको दिनमा मात्रै होइन, हिजोका दिनमा पनि शुक्रबार व्यवसाय कम हुन्छ र शनिबार चाहिँ त्यसको लगभग डबल व्यवसाय हुन्छ। यसमा चाहिँ यो हिजोका दिनमा चाहिँ शुक्रबार पुरै हाउसफुल हुने, आज आएर चाहिँ नहुने भन्ने कुरा होइन। त्यो पहिलेदेखि नै तपाईँको शुक्रबार चाहिँ कम र शनिबार चाहिँ बढी हुने भनेको यो पहिलेदेखिकै चाहिँ अब यो माहौलै यस्तै छ। Thank you यहाँलाई पनि धन्यवाद। यहाँ सञ्चार माध्यममा मलाई पनि बोल्ने जुन शब्द दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।
होइन, ठिक छ। ल ल ल ल सुरु गरौँ। ल इन्टरभ्यू लिनु।
ओपनिङ गर्नु ल, अनि म
ओपनिङ गेटबाटै सुरु गरौँ न, गेट पालेबाटै।
ल।
दाइ सुन्नु न, बल्जी तपाईँ अलिक टाइट बस्नु न, हरिदाई। हजुर, हजुरले त अलिक त
त्यो ट्रकमा दाइले ठेले जस्तो
दाइ,
ए एकछिन याद छ।
दाइ,
होइन, थोरै ब्याक जानु सर है, थोरै ब्याक जानु।
हामी ब्याक आवाज।
ब्याक जानु।
ठिक छ, यहाँ म बस्नु।
टाइट कोचेर
ल ल्याउँ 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 ल्याउँ।
त्यो कोचेरको बस्छ।
मेरो आवाज ठुलै छ।
किरण दाइबाट सुरु गरौँ न।
हो?
किरण केसीको फिल्म हो नि त।
ल।
बसेर गरौँ होइन त।